नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको यस श्रृङ्खलामा अग्रिम कर कट्टीको विवरण दाखिला या ETDS कसरी गर्ने त्यसको बारेमा जानकारी लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, जसले गर्दा तपाईहरूलाई यदि केही कन्फ्युजन भयो भने अझ क्लियर रूपमा जान सक्नुहुनेछ। अब जाउँ आजको श्रृङ्खलातर्फ। साथीहरू नमस्कार, आज म एउटा प्र्याक्टिकल देखाउन गइरहेको छु कि ETDS कसरी गर्ने। हुन त मैले यहाँभन्दा पहिला पनि तपाईलाई भनिसकेको छु, सुरुवातमा पनि तपाईले कति TDS यो महिनाभरि कति TDS तिर्नुपर्ने, भ्याट विवरण जस्तै TDS पनि हरेक महिनाको अग्रिम कर कट्टी गर्नुभएको रकम हरेक महिनाको 25 गतेभित्र बुझाएर त्यसको विवरण ETDS गरिसक्नु पर्दछ र ETDS verify गरिसक्नु पर्दछ, नत्र तपाईलाई 2.5% एनुअली फाइन पेनाल्टी पर्दछ र यदि तपाईले TDS amount deposit गर्नु भएन भने 15% गरी 17.5% जरिवाना एनुअल्ली तपाईले तिर्नुपर्ने हुन्छ यदि TDS deposit गर्नु भएन भने र ETDS गर्नु भएन भने टोटलमा। र डिपोजिट नगर्नु भएमा 15% र 2.5% यदि तपाईले अग्रिम कर कट्टीको विवरण दाखिला गर्नु भएन भने तपाईले पेनाल्टी भर्नुपर्ने हुन्छ। र यो कसरी हामीले विवरण दाखिला गर्ने, ETDS कसरी गर्ने र भेरिफाई कसरी गर्ने, हुन त मैले एउटा भिडियो बनाइसकेको छु, साथीहरूले केही कन्फ्युजन भयो भन्दै हुनुहुन्थ्यो र सायद यो भिडियो हेरिसक्नु भएपछि अझ तपाईलाई त्यो कन्फ्युजनहरू दूर हुनेछ भन्ने मैले आशा लिएको छु। र मैले अलरेडी कार्तिक महिनाको TDS तिर्नुपर्ने तिरिसकेको छु र अब आज चाहिँ मङ्सिर 25 गते अन्तिम दिन र कसरी हामी ETDS गर्ने त्यसको बारेमा मैले TDS तिरेको भौचर यहाँ छ र यो भौचर मार्फत मैले तिरिसकेको छु। एउटा चाहिँ पारिश्रमिक सुरक्षा कर, त्यसपछि पारिश्रमिक आयकर र प्रालीमा पर्ने अग्रिम कर कट्टीको तीनवटा भौचर गरी मैले करिब 48,718 रुपियाँ बुझाइसकेको छु। र अब ETDS गर्नको लागि तपाईले आफ्नो वेब ब्राउजर खोल्नुहोला। खोलिसकेपछि यहाँ ird.gov.np, यो त तपाईलाई थाहा नै होला, यहाँ जानुहोस् र ETDS गर्नुभन्दा पहिला तपाईलाई राजस्व शीर्षक के हो र तपाईले कार्यालयको कोड पनि थाहा पाउनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले IRD को वेबसाइट खोल्न साथ यहाँ चाहिँ राजस्व शीर्षकहरू दिएको हुन्छ, हरेक वर्ष अपडेट भइरहेको हुन्छ प्राय। र यहाँ चाहिँ 76/4/1 देखि लागू भएका राजस्व शीर्षक यहाँ क्लिक गर्नुभयो भने यो राजस्व शीर्षक सङ्केत नम्बर 7576 को लागि यो भयो र 76/1 गतेदेखि सुरु भएको राजस्व शीर्षकहरूको कोड नम्बर र एकलौटी फर्म, यसरी यहाँ सबैको राजस्व शीर्षक दिइएको छ। र तपाईले डिपोजिट गर्नुहुँदा पनि यहाँ चाहिँ राजस्व शीर्षक त्यो हेरेर डिपोजिट गर्नुपर्दछ र कार्यालय कोड, आफ्नो ट्याक्स, आफ्नो प्यान कुन अन्तर्गत पर्दछ, कुन कसैका करदाता सेवा कार्यालय वा आन्तरिक राजस्व कार्यालय अन्तर्गत पर्दछ, तपाईले त्यहाँ डिपोजिट गर्नुपर्ने हुन्छ यो कोड हेरेर। र कोडको लागि पनि तपाईले वेबसाइटमा हेर्न सक्नुहुन्छ, यहाँ वेबसाइटमा दिएकै छ लागू भएका कार्यालय कोड भनेर दिएको होला कतै। राजस्व शीर्षक यहाँ चाहिँ लागू भएका कार्यालय कोडहरू यहाँ रहेछ। तपाईले यहाँ चाहिँ अफिस कोड भनेर यहाँ 76/4 महिना 1 गतेदेखि लागू भएको तपाईले IRD को वेबसाइटमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। तपाई यहाँ चाहिँ यतातिर तपाई प्यान सर्च गर्दाखेरि यहाँ मैले प्यान सर्च कसरी गर्ने देखाइसकेको छु तपाईलाई। यो कार्यालय कोड अनुसार यो राख्नुपर्ने हुन्छ र भौचरमा चाहिँ यो कार्यालय कोड र यो मिलाएर राख्नुपर्ने हुन्छ। अब जाउँ ETDS को बारेमा। हामी त्यसको लागि चाहिँ ट्याक्स पेयर पोर्टल ird.com.np मा गइसकेपछि ट्याक्स पेयर पोर्टलमा जानुहोस्। ट्याक्स पेयर पोर्टलमा गइसकेपछि तपाईले ETDS भन्ने यहाँ अप्सन देख्न सक्नुहुन्छ। ETDS मा गइसकेपछि यहाँ चाहिँ ETDS मा क्लिक गर्नुहोला। ETDS मा क्लिक गरिसकेपछि यहाँ एउटा फर्म भर्नुपर्छ सबमिसन नम्बरको लागि र प्रयोगकर्ताको नाम, पासवर्ड, यहाँ पुनः पासवर्ड, स्थायी लेखा नम्बर, त्यसपछि यहाँ चाहिँ आन्तरिक राजस्व विभाग कार्यालय यहाँ सेलेक्सन गर्नुहोस्, इमेल लेख्नुहोस्, फोन नम्बर, ठेगाना सबै लेखिसके कहिलेदेखि कहिलेसम्मको हो यो राख्नुपर्ने हुन्छ। म चाहिँ सरस्वती भर्छु र मैले चाहिँ यहाँ कार्तिकको गर्नु भएको भएले 760701 देखि 20760730सम्मको। र यति गरिसकेपछि तपाईँले यहाँ रजिस्टर गरिदिनु होला। रजिस्टर गरिसकेपछि तपाईँले सबमिसन नम्बर यहाँ दिएको छ, सबमिसन नम्बर प्राप्त गर्न सक्नुहुनेछ। र यो सबमिसन नम्बर तपाईँले सेभ गरेर राख्नुहोला। म यो सबमिसन नम्बर टिपिहालेँ र यो सबमिसन नम्बर टिपिसक्नु भएपछि यहाँ ट्रान्जेक्सन भर्ने भनेर यहाँ क्लिक गर्नुहोला। ट्रान्जेक्सन भर्नेमा क्लिक गरिसक्नु भएपछि अब यहाँ तपाईँले मैले जुन यो सिट बनाएको छु, यो सिट अनुसार यो सिट बनाएको छु, यहाँ चाहिँ मसँग सोसल सेक्युरिटी ट्याक्स, त्यसपछि रेमुनरेसन ट्याक्स र प्राइभेट लिमिटेडको मात्र छ। र मैले यहाँ विथ होल्डिङ नेम, यहाँ चाहिँ विथ होल्डिङ नेममा मैले राखेको छैन, तपाईँहरूको स्टाफ हुनसक्छ। र डेजिग्नेसन, त्यसपछि विथ होल्डिङ प्यान, स्टाफको पर्सनल प्यान भयो र सोसल सेक्युरिटी ट्याक्स र यो चाहिँ 11211 यो कोड भइहाल्यो। मैले अघि कोडको देखाइसकेँ राजस्व शीर्षक र कति अमाउन्टको कति ट्याक्स यो सबै डिस्क्लोज गर्नुपर्दछ। र यहाँ चाहिँ रेमुनरेसन ट्याक्समा पनि त्यस्तै छ र कर यहाँ चाहिँ प्राइभेट लिमिटेडमा पनि त्यस्तै। म सरसर्ती भर्छु। यहाँ प्यान नम्बर राखिसक्नु भएपछि अटोमेटिक यहाँ चाहिँ नाम आउँछ र यहाँ तपाईँले इस्वी सम्वतमा या विक्रम सम्वतमा जुन पनि राख्न सक्नुहुन्छ। तपाईँले जुन डेटमा तिर्नु भएको हो त्यो डेटमा राख्नुहोस्। 2019 मैले चाहिँ 11 महिना 27 गते तिरेको रहेछु। यहाँ 11 महिना 27 गते जस्तो लाग्यो, नोभेम्बर 27मा म चाहिँ इस्वी सम्वत अनुसार राखेँ। र यहाँ 40,000को 400 सोसल सेक्युरिटी। अब यहाँ टिडिएस किसिम यहाँ गएर तपाईँले छान्न सक्नुहुन्छ र यहाँ चाहिँ individual, remuneration tax, capital gain tax र तपाईँ तल आउनुभयो भने social security tax based on remuneration हुन्छ। यहाँ गइसकेपछि तपाईँले एड गरिदिन सक्नुहुन्छ। एड भयो। त्यस्तै अर्को प्यान राख्छु म। यसरी नै तपाईँ वान बाई वान जे जति इटिडिएस गर्नुपर्ने छ एउटा एउटा गरी एड गर्न सक्नुहुन्छ। जति एड गर्यो यहाँ चाहिँ तल जम्मा भुक्तानी रकम र यहाँ जम्मा टिडिएस तल अमाउन्ट देख्दै गएको हुन्छ। मैले रेमुनरेसन ट्याक्स र सोसल सेक्युरिटी ट्याक्स कसरी निकाल्ने त्यसको पनि मैले स्यालेरी ट्याक्सको दुईवटा भिडियो बनाएको छु। एउटा चाहिँ सोसल सेक्युरिटी फन्डमा लिस्टेड भएका लागि र नन लिस्टेड भएका लागि, र सोसल सेक्युरिटी फन्डमा लिस्ट भएकाहरूले चाहिँ सोसल सेक्युरिटी ट्याक्स तिर्नु पर्दैन। अब यहाँ चाहिँ रेमुनरेसन ट्याक्स खोजौँ, यहाँ रेमुनरेसन ट्याक्समा जाउँ। अब प्राइभेट लिमिटेडको जस्तो म यहाँ चाहिँ प्यान नम्बर राख्छु, यहाँ अटोमेटिक नाम आउँछ र यहाँ तिरेको डेट राख्छु, यहाँ भुक्तानी रकम राख्छु, त्यसको टिडिएस राख्छु र यहाँ प्राइभेट लिमिटेड भनेर एड गर्छु। त्यसपछि यहाँ अर्को म राख्छु, जस्तो यहाँ चाहिँ भाइनेट कम्युनिकेसनको मैले टिडिएस काटेर पेमेन्ट गरेको थिएँ। प्राइभेट लिमिटेड, यसै गरी सबै एड गर्नुपर्छ।
मैले टिडिएस कति कति काट्ने त्यसको बारेमा पनि छुट्टै भिडियो बनाइसकेको छु। तपाईले यहाँ टोटल अमाउन्ट देखिसक्नुभयो 388 388,577 र 388,577 र यसको 48,718। यहाँ टोटल टिडिएस मिल्यो। अब हामी यसको भाउचर कुन कुनबाट तिर्यौँ त, यसको लागि भाउचर भर्ने भनेर यहाँ ट्रान्जेक्सन भर्नेको सट्टा यहाँ भाउचर भर्ने छ, यहाँ जानुस्। अब भाउचर नम्बर राख्नु पर्यो। यहाँ तपाईले जिरोलाई इग्नोर गरेर राख्नुहोला। यहाँ चाहिँ भाउचर नम्बर अब यो भयो, हामी तिरेको डेट यो भयो र यहाँ चाहिँ कार्यालय कोड छ, यहाँ चाहिँ कोड शीर्षक राजस्व शीर्षक छ र हामी 11123 को लागि यहाँ 7484185 छ। अब यो राख्नुहोस्, यहाँ राजस्व शीर्षक, यहाँ चाहिँ 23 वाला। किरण सर, किरण सर एकछिन है, एकछिन। यहाँ चाहिँ राजस्व शीर्षक 11123, तपाईले यहाँ राजस्व शीर्षक छान्नुहोस् 11123 र भाउचर नम्बर कति छ त 7484185, 7484185। र यहाँ तिरेको ट्याक्स अफिस छान्नुहोस्, यो चाहिँ जहिले नि ब्याङ्कमा गर्नुहोस्। र यहाँ चाहिँ तिरेको प्रकार जहिले नि क्यासमा तिर्नु भयो भने ब्याङ्कमा गर्नुपर्छ। र इस्वी सम्वतमा म यहाँ लेख्छु 2019 11 27 र कुन ब्याङ्कबाट, मैले चाहिँ एभरेस्ट ब्याङ्कबाट, एभरेस्ट ब्याङ्क लिमिटेडबाट तिरेँ। र यो अमाउन्ट कति हो त, यहाँ चाहिँ 616 रुपियाँ, 616 रुपियाँ र यहाँ एड गरिदिनुहोस्। र यहाँ एड गर्न साथ तपाईँले यहाँ रिकन्साइल भनेर यहाँ यति अमाउन्ट रिकन्साइल विथ भनेर देख्न सक्नुहुन्छ। यदि रिकन्साइल भएन भने तपाईँको भेरिफाई हुँदैन। नर्मली रिकन्साइल गर्न 2-3 दिन लाग्दछ। र अर्कोमा जाउँ म 74 84, यो चाहिँ 11112 शीर्षक नम्बर 11112। अब यहाँ चाहिँ 74 84 185, 74 84 184, यो 74, यहाँ चाहिँ म 74 84 184, 74 74 84 184 184 गरेँ। र अब यहाँ चाहिँ ब्याङ्क छान्नुहोस्, त्यसपछि यहाँ इस्वी सम्वतमा 2019 11 27 छान्नुहोस्। त्यसपछि म तिरेको ब्याङ्ककोमा गर्छु र कति अमाउन्ट तिरेँ त 46 105, 105 अमाउन्ट राखेँ, एड गर्नुहोस् र यहाँ रिकन्साइल भयो। यदि रिकन्साइल भएन भने तपाईँको भेरिफिकेसन हुँदैन। र म लास्ट भाउचरमा यहाँ चाहिँ प्राइभेट लिमिटेडको भाउचर होला, सामाजिक सुरक्षा कोषको, सामाजिक सुरक्षा करको भाउचर छ 11211। अब योमा चाहिँ 11211 तपाईँले यहाँ छान्नुहोला र भाउचर नम्बर 74 84 186 छ, 84 186 नम्बर। र यहाँ चाहिँ ब्याङ्क छान्नुहोला र ब्याङ्क छानिसकेपछि यहाँ इस्वी सम्वतमा म गरेँ 2019 11 27। नर्मली तपाईँले इस्वी सम्वतमा गर्नुभयो भने बेटर, किनकि कहिलेकाहीँ डेट गडबड हुनसक्छ। ब्याङ्कले यहाँ छाप लगाइदिएकोमा चाहिँ जुन डेट छ नि त्यही डेट राख्नुहोला। र एभरेस्ट ब्याङ्कबाट तिरेँ, अमाउन्ट कति छ त 1900, 1997, 1997। कहिलेकाहीँ तपाईँले केही यहाँ मिस्टेक गर्नुभयो, भाउचर नम्बर मिस्टेक गर्नुभयो, शीर्षक मिस्टेक गर्नुभयो या टिडिएस अमाउन्टमा लेख्न मिस्टेक भयो भने यसरी not reconcile हुन्छ। यहाँ चाहिँ 1900, 1997, यो चाहिँ not reconcile आयो है, के भयो not reconcile. अब यसको लागि तपाईँले एड गर्न सक्नुहुन्छ मिस्टेक भयो भने। 11 महिना 27 गते यहाँ भाउचर नम्बर मिस्टेक पनि हुनसक्छ, 86 74 84 74 84 186, ठिक छ। ब्याङ्कबाट तिरेको एभरेस्ट ब्याङ्क 1997, यो चाहिँ not reconcile आइरहेको छ। अपडेट गर्छु, रिकन्साइल स्टिल भइरहेको छैन। म एकपटक फेरि गर्छु, 74 84 186, यो चाहिँ 10 211 211, सायद यो मिलेको थिएन अघि। 74 84 186, 74 84 186। र यहाँ चाहिँ म ब्याङ्क छान्छु, फेरि एकपल्ट ट्राई गरौँ। 2019 11 अघि सायद यो शीर्षक मिलेको थिएन, 97 1997 र अब चाहिँ यहाँ सबै रिकन्साइल भयो। रिकन्साइल भइसकेपछि अब हाम्रो 48,718 रुपियाँ तिरेको तिनवटा भौचरबाट रिकन्साइल भइसकेको छ। अब तपाईँ ट्रान्जेक्सन भर्नेमा आउनुहोस्। ट्रान्जेक्सन भर्नेमा आइसकेपछि एकपल्ट यसलाई सेभ गर्नुहोस् र फाइनली तपाईँले यसलाई सबमिट भन्ने अप्सनमा सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि एकपल्ट सबमिट गरिसकेपछि अर्को पटक विवरण फेरि परिवर्तन गर्न पाइने छैन, सबमिट गर्ने कि नगर्ने भन्ने सोध्छ, तपाईँ सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि यसलाई चाहिँ प्रिन्ट प्रिभ्यू विथ इङ्ग्लिस र नेपाली छ, यहाँ चाहिँ प्रिन्ट प्रिभ्यू गर्नुहोस्। प्रिन्ट प्रिभ्यू गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामी कस कसको भर्यौँ त त्यसको यहाँ देख्न सक्नुहुन्छ डिस्क्लोज र record has not been verified भनेर आउँछ। तपाईँले यो सबमिसन नम्बर लिएर गएर ट्याक्स अफिसमा गएर भेरिफाई गर्नुपर्ने हुन्छ। इटिडिएस चाहिँ आफैले सेल्फ भेरिफिकेसन गर्नु सक्नुहुन्न र सबमिसन नम्बर लिएर गएर तपाईँले भेरिफिकेसनको लागि भन्नुहोस् र ट्याक्स अफिसले भेरिफाई गरिदिन्छ। यति नै हो। तपाईँले केही कन्फ्युज छ भने यो भिडियो हेरेर तपाईँले कमेन्ट गर्नुहोला र यदि यो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।